सरकार पूर्ण रूपमा फेल भयो। मलाई हिजोसम्म विश्वास थियो, आजबाट विश्वास छैन यो सरकारको। कसम हो, खत्तम रहेछ यो सरकार।
तर बालेनप्रति त सबैको विश्वास छ, आशा छ, भरोसा छ।
झल्लु हो यो। मेरै विश्वास थियो यार, मेरै विश्वास थियो। म आज भरे गएर मेरो खाना पकाउने स्थिति छैन।
जो आए पनि हामी सर्वसाधारणलाई त दुःखै त हो नि जो आए पनि।
सरकार त अन्धो र बहिरो दुइटै छन्। त्योभन्दा ठुलो त्यहाँ कर्मचारी दुईजना बसेको छ आयल निगमको, त्यो पनि त्योभन्दा ठुलो अन्धो र बहिरो।
माछा बजार जस्तो गर्ने रमिता गर्ने हो।
उद्योग मन्त्रीलाई चिन्नुहुन्न तपाईँ?
चिन्दैन मैले, को हो त्यो चिन्दैन मैले, को हो गौरी यादव भने म चिन्दैन त्यसलाई।
गौरी यादव, गौरी यादव, हामी भन्न चाहन्छौँ तपाईँ एज अ उद्योग मन्त्री फेल भइसक्नुभयो। तपाईँ सम्भवतः नैतिकताको आधारमा पनि त्यो पदमा बस्न मिल्छ मिल्दैन त्यो तपाईँलाई छोड्छु, तर आज यी नागरिकहरूले जसरी पीडा खेपिरहेका छन्, जुन खालको माहौल देखिएको छ, यो चाहिँ तपाईँको असक्षमताको प्रतीक मात्र हो।
झन् नयाँ सरकारले झन् गरिदिनु पर्ने, झन् पुरानो सरकारले भन्दा पनि नयाँ सरकारले त खोइ केही नै गरेन जस्तो लागिरहेको छ।
नयाँ सरकारले चाहिँ झन् पुरानो भन्दा नि केही गरेन भन्ने लाग्यो।
हजुर, नत्र त पुरानो सरकार हुँदा त यतिको लाइन बस्नु परेको जस्तो लागेको थिएन मलाई।
न बालेन सरकार बोल्दैन बोल्दैन, अब कालो चस्मा लाएर हिँड्छ।
बोल्दैन,
अब के भन्नु, अब
कालो चस्मा मात्र लाएर हिँड्यो।
हिँडिरहेको छ, सबैले देखिरहेको छन् होइन, अब देखाएको छ त उसलाई।
देश विकास गर्ने मान्छे कहाँ बोल्छन् त? चुप्प लागेर काम गर्ने हो, हामी बोल्ने मान्छे होइन भन्छन् उनीहरू।
त्योभन्दा अब खै त जनताले अब चुल्हामा ग्यास बलेको छैन, बालबच्चा रोइरहेछ, अब कतिको।
यो हामी 2072 सालमा खिचिरहेका छैनौँ, हामी 2083 सालको दृश्य देखाइरहेका छौँ, ताजा आजको दृश्य देखाइरहेका छौँ।
नहुने मान्छेहरूलाई, अलिक गरिबी मान्छेलाई चाहिँ गाह्रै हुन्छ।
यत्रो टाढाबाट मूलपानीबाट आएको छौँ होइन, यसो ग्यास 3 घन्टा भइसक्यो, दिनु पर्यो। अब
बोरा ओढेर बसिरहेको अवस्था छ। छाता सम्भवतः उहाँले लिएर आउनु भएको थिएन। तपाईँले नेपालको संविधान 2072 को धारा 36 हेर्नुभयो भने खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। जीवन खतरामा हुने अवस्था बनाउनु हुँदैन राज्यले, र त्यसबाट सुरक्षित हुन पाउनु अधिकार उसले राख्दछ, आम नागरिकले राख्दछ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनिएको छ।
बिजोग छ मान्छेहरूको, भ्याइ नभ्याइ होइन, कति काम त्यही त।
हो, भागम भाग देखिरहेछौँ नि
यो त सामान्य कुरा, यति पनि पहुँच छैन भने त छोडिदिए हुन्छ। म छु तयारी, मलाई कता के के गर्नुपर्छ म गरिदिन्छु, चलाइदिन्छु म।
तपाईँ चलाउने
के नभए हो र, हामी पनि पढी लेखेको मान्छे हो, कसरी यसलाई म्यानेजमेन्ट गर्छ, चलाइ किन सक्दैन?
देश चलाइदिने तपाईँ
हामीले अब्जर्भेसन गरिसकेको छ, कहाँ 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 त्रुटि छ।
चाहिँ तपाईँले नागरिकता या कुनै परिचय पत्र मोबाइलमा भए पनि हुन्छ, लिएर आएर चाहिँ त्यो वितरण केन्द्रमा देखाउनु पर्ने हुन्छ र तपाईँले यो पाउनुहुन्छ, टोकन पाउनुहुन्छ। त्यसपछि आफ्नो खाली सिलिन्डर यहाँ दिने र भरि सिलिन्डर लाने भन्ने कुरा छ, होइन त?
एकदम एकदम।
तमाम नामहरू हेर्ने हो भने फेहरिस्त छ। यी सब आज सत्ता र शासनमा छन्, तर जनता यसरी लाइनमा भिडमा पिल्सिराख्नु परेको अवस्था छ, केवल एउटा सिलिन्डर लिनको लागि।
बरु बाइकै हराओस्, बरु सिलिन्डर त बचोस्।
एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर आउँछन् त।
अनि 6वटा सिलिन्डर आउँछ नि, अब सिलिन्डर एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो। बाइक हरायो भने त बरु म बुढो मान्छे दुःख पाउने त भयो।
यो दर्शकबिन उहाँले भन्नुभयो, यो सुन्दाखेरि रमाइलो तर निकै भावपूर्ण शब्द उहाँले भन्नुभएको छ। के रे दाइ, ग्यास बाइक हरायो भने तपाईँले दुःख पाउनुभयो, सिलिन्डर रहेन।
बाइक हरायो भने त मैले दुःख पाएँ, होइन सिलिन्डरै हरायो भने त सच्ने छोराछोरी पाएँ, अब पैसा भए पनि पाइएन।
मान्छे बाइक हराउन तयार छ तर यो सिलिन्डर हराउन तयार छैन। यो कति कति गहिरो शब्द उहाँले भन्नुभएको छ। दर्शकबिन, म प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह, उद्योग मन्त्री गौरी यादवको ध्यान आकर्षण गर्न चाहन्छु।
केही पनि फेरिएको छैन अहिलेसम्म।
केही फेरिया जस्तो लागेन।
छैन छैन छैन। यहाँ अलिअलि बेइमानी पनि छ भित्रभित्रै।
तीन पुस्ते खुलाएर चाहिँ नि ग्यासको एउटा सिलिन्डर लानुपर्ने अवस्था किन आयो, हामी सरकारलाई सोध्न चाहन्छौँ। गौरी यादव आजको दिनमा उद्योग मन्त्री हुनुहुन्छ, उहाँको स्टुडेन्ट हामीले देखिरहेका छौँ। भन्नुपर्ने हुन्छ गौरीजी तपाईँ फेल हुनुभयो, भन्नुपर्ने हुन्छ तपाईँको व्यवस्थापनको जुन मोडालिटी छ त्यो टोटल्ली फेल भइसक्यो र त्यसकै उपज हो आज तपाईँहरूले डिपोमा दिन नसकेर अहिले आफ्नै सरकारकै तर्फबाट 5 ठाउँमा तपाईँले ग्यास वितरण गरिराख्नु भएको छ। यो अवस्था आउनुको कारण तपाईँको फेलुअर हो, तपाईँको असक्षमता हो र तपाईँको दूरदर्शी भिजन नहुनु हो।
सरकार फेल भइसक्यो, यो यस्तो नि तरिका हुन्छ।
तपाईँ पैसा लिन जानुभयो,
म पैसा लिनु गएँ, यहाँ सिलिन्डर छैन, हुँदैन रहेछ, क्यास चाहियो।
अनलाइन पेमेन्ट हुँदैन, क्यास चाहियो।
यहाँ त भिडभाड यस्तो धक्कामुक्की हुन्छ, के के हुन्छ, कसैले पाउँछ कसैले पाउँदैन।
15-20 दिन भइसक्यो, कहिले चिउरा कहिले मकै खाएर बसिरहेको छ। अनि के गर्नु अब, पाइन्छ भने नि ट्याक्सीमा भए पनि लिएर आएको।
यत्रो नयाँ सरकार हुँदा नि चिउरा मकै खानु पर्यो।
अब नयाँ सरकारले सबै एकैचोटि आउँदाखेरि सल्युसन हुन्छ भन्ने छैन नि त।
5 वर्षमा के गर्नुहुन्छ हुन्न त्यो पछिको कुरो हो, तर आज तपाईँले 5 महिनामा जसरी जनताको चुलो बन्द गर्नुभएको छ, यसले तपाईँको सक्षमता र असक्षमता दुवैलाई उदाङ्गो बनाइदिएको छ। दर्शकवृन्द नमस्कार।
यति बेला हामी काठमाडौँ जिल्ला प्रशासन कार्यालयको पुरानो भवनमा छौँ र हाम्रो पृष्ठभूमिमा तपाईँले देखिराख्नु भएको यो ग्यासको सिलिन्डरको लाइन भागमभाग गरिरहेको व्यक्तित्वहरूको जुन दृश्य छ, यो हामी 2072 सालमा खिचिरहेका छैनौँ, हामी 2083 सालको दृश्य देखाइरहेका छौँ, ताजा आजको दृश्य देखाइरहेका छौँ। जुन खालको भयावह अवस्था देशभर ग्यास अभावको देखिएको छ, एलपिजी ग्यास नपाइएको अवस्था छ र ठाउँ ठाउँमा जसरी ग्यास लिने व्यक्तिहरूको लामो लाइन देखिएको छ, त्यसलाई कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि आजबाट नेपाल सरकारले, खास गरेर नेपाल आयल निगमले काठमाडौँको 5वटा स्थानबाट ग्यास वितरण गरिरहेको जानकारी हामीले प्राप्त गरिसके पश्चात काठमाडौँको मुटु सिंहदरबार अगाडि रहेको यो वितरण केन्द्रमा छौँ र यहाँ तपाईँले देखिराख्नु भएको छ पछाडि ग्यासका सिलिन्डर लिएर उपभोक्ताहरू आउनु भएको छ।
जुन सरकार आए पनि त्यही हो, हामी पालन गर्नु किन विरोध गर्नु, अरूले पो के गरेको थियो र? हामीले एकदम अब जो आए पनि हाम्रो हामी सर्वसाधारणलाई त दुःखै त हो नि, जो आए पनि त्यस्तै त्यस्तै छ।
जो आए पनि सर्वसाधारण दुःख छ। ग्यास नभएको कति दिन भयो?
त्यस्तो भएको छैन, भर्खरै हो।
भर्खरै हो। ट्रकमा चाहिँ ग्यासका सिलिन्डरहरू आउने र खाली सिलिन्डरहरू लग्ने क्रम जारी छ। बाहिर उत्तिकै भिडभाड छ, लाइन छ। प्रहरी प्रशासनलाई पनि त्यो भिडभाड नियन्त्रण गर्नको लागि हम्मे हम्मे भइरहेको छ र टोकन लिएर खास गरेर परिचय खुलाउने कुनै पनि पत्र, जस्तै कि नागरिकता या फेरि नेसनल आइडी या फेरि प्यान लगायतको या ड्राइभिङ लाइसेन्स लगायतको परिचय खुलाउने पत्र लिएर आइसके पश्चात एउटा टोकन पाइँदो रहेछ र त्यो टोकन प्राप्त गरिसकेका व्यक्तिले आफूले उपभोग गर्ने ग्यासको कम्पनी अनुरूप चाहिँ ग्यास पाउने बनिएको छ। भने के
नागरिकता पनि ल्याए पनि हुन्छ, फोटो भए पनि हुन्छ। नागरिकतामा ल्याउनै पर्छ भन्ने होइन, मोबाइलमा फोटो भए पनि देखाउँदा हुन्छ, त्यस्तो केही छैन। तर नागरिकता चाहिँ एउटा प्रुफ चाहिँ हुनु पर्यो। त्यो
त्यसपछि तपाईँले टोकन पाउनुभयो होइन?
टोकन पाएँ।
खोइ के हो, कस्तो टोकन देखाइदिनु त?
टोकन, यो टोकन हो। अनि 2060 रुपियाँ त्यो।
कुपन नम्बर 1144 होइन त?
हजुर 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 एकदम हजुर।
हेमन्त शाही एसटिसी 2060 रुपियाँ लेखिया छ।
60 हो लेखिया छ।
भनेपछि तपाईँले एसटिसी यहाँनिर कोड गर्नुभएको छ, तपाईँको ग्यासको नाम होइन त?
एकदम एकदम सर, एकदम एकदम पाएँ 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 एकदम एकदम मिल्छ मिल्छ,
यो देखाएपछि तपाईँले त्यो सिलिन्डर बुझायो अनि ग्यास पायो होइन त? यो टोकन देखाउनु मिल्छ? यो टोकन यसरी चाहिँ तपाईँले नागरिकता या कुनै परिचय पत्र मोबाइलमा भए पनि हुन्छ, लिएर आएर चाहिँ त्यो वितरण केन्द्रमा देखाउनु पर्ने हुन्छ र तपाईँले यो पाउनुहुन्छ, टोकन पाउनुहुन्छ।
हुन्छ,
त्यसपछि आफ्नो खाली सिलिन्डर यहाँ दिने र भरि सिलिन्डर लाने भन्ने कुरा छ होइन त?
एकदम एकदम। यो राम्रो पनि लाग्यो, किन भन्दाखेरि मान्छे नपाएको मान्छेले पाइरह नि त।
काठमाडौँको 5वटा ठाउँमा यो ग्यास वितरण भइरहेको छ। टेकुमा भइरहेको छ, त्यसै गरी चाहिँ चावाहिल यातायात कार्यालयमा भइरहेको छ, त्यसै गरी चाहिँ राधास्वामी कृतिपुरमा भइरहेको छ, त्यसै गरी चाहिँ वसुन्धरा परिसरमा पनि भइरहेको छ भने यहाँ अहिले जहाँ हामी छौँ काठमाडौँको मुटु सिंहदरबार अगाडि पुरानो जिल्ला प्रशासन कार्यालय बबरमहलमा पनि भइरहेको छ। हामी यहाँ छौँ र यहाँ तपाईँले Nepal gas, HP gas, Everest, Sugam gas, त्यसै गरी श्रीराम, सागर, हिमाल, एसटिसी जुन साल्ट ट्रेड कर्पोरेसनको रहेको छ, लोकप्रिय र सूर्य ग्यास लगायतको कम्पनीका ग्यासहरू तपाईँले यहाँ देखिराख्नु भएको छ। उपभोक्ताहरू आइराख्नु भएको छ, टोकन लिइराख्नु भएको छ र त्यो टोकन लिइसके पश्चात लाइनमा लागेर ग्यास प्राप्त गरेर यहाँबाट गइराख्नु भएको दृश्य तपाईँलाई देखाउन चाहन्छौँ।
ग्यासहरू चाहिँ अलिक सहज रूपले गरिदिनु होला होइन। हामी त अब केही छैन, हामीलाई त अब इन्डक्सन हुने मान्छेहरूलाई त केही छैन, पकाएर खानालाई केही छैन नि त। अब यो नहुने मान्छेहरूलाई, अलिक गरिबी मान्छेलाई चाहिँ गाह्रै हुन्छ। म चाहिँ त्यो भन्छु, बरु यस ग्यासको उसमा चाहिँ अलिक सहजता हुनु पऱ्यो भन्न चाहन्छु म चाहिँ।
खाना त पाउनु पर्यो कमसेकम होइन, अरू जे जे भए पनि देश विकास त भइरहेको छ, तर खाना त पाउनु पर्यो
खाना त पाउनु पऱ्यो नि, खाना त पाउनु पऱ्यो, त्यति चाहिँ हो।
होइन त?
सहज हुनु गराइदिनु पऱ्यो। यस्तो हेर्नु त भिडभाड यति बिजोग छ मान्छेहरूको, भ्याइ नभ्याइ होइन, कति काम, त्यही त काम कति होला उहाँहरूको, काम माया मारेर आउनु परेको छ नि त एउटा ग्यासको लागि पनि।
हो, भागम भाग देखिरहेछौँ नि हामीले।
हेर्नु म चाहिँ त्यो सरकारलाई चाहिँ त्यही हो, ग्यासलाई चाहिँ अलिकति सहज बनाइदिनु भन्छु।
तपाईँले नेपालको संविधान 2072 को धारा 36 हेर्नुभयो भने खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ र यो खाद्य सम्बन्धी हकको व्यवस्थामा प्रत्येक नेपाली नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भनिएको छ। त्यति मात्र भनिएको छैन, जीवन रक्षाको लागि धारा 36 को उपधारा 2 मा हेर्नुभयो भने प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पार्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ भनिएको छ। अर्थात् जीवन खतरामा हुने अवस्था बनाउनु हुँदैन राज्यले र त्यसबाट सुरक्षित हुन पाउनु अधिकार उसले राख्दछ, आम नागरिकले राख्दछ।
प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनिएको छ। मैले तपाईँलाई नेपालको संविधान 2072 को धारा 36 खाद्य सम्बन्धी हकको यो बेहोरा जानकारी गराउँदैछु, जहाँ उपधारा 1, 2 र 3 ले आम नागरिकको जीवन रक्षाको लागि खाद्य उपभोग्य वस्तुहरू सहज रूपमा उपलब्ध हुनुपर्ने र जीवन रक्षान्त सरकारले राज्यले त्यो व्यवस्था गर्नुपर्ने भनिएको छ।
झन् नयाँ सरकारले झन् गरिदिनु पर्ने, झन् पुरानो सरकारले भन्दा नि नयाँ सरकारले त खोइ केही नै गरेन जस्तो लागिरहेको छ।
नयाँ सरकारले चाहिँ झन् पुरानो भन्दा नि केही गरेन भन्ने लाग्यो।
हजुर अँ, नत्र त पुरानो सरकार हुँदा त यतिको लाइन बस्नु परेको जस्तो लागेको थिएन मलाई।
पुरानो सरकारको बेला यस्तो लाइन बस्नु परेको थिएन, तर यो त अब झन् जनताले मत दिएर बनाएको, दुई तिहाई मत दिएको छ होइन?
हजुर
तपाईँले पनि सायद मत दिनुभयो होला कि के हो?
हजुर, दिएको हो मत त।
अनि यो सरकारले गर्नै सकेन जस्तो लाग्यो।
अब बिस्तारै गर्लान् नि, गर्दै त छन्।
के भन्नुहुन्छ बालेनजीलाई, उद्योग मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
खै हजुर, ए ल ल आउनु न, गेटबाट भित्र छिर्नु। ए लाइन त गाडी आएकै छैन, सागर ग्यास आउनै बाँकी छ, कुरिरहेछौँ।
साथीलाई बोलाउनु भयो, के भन्नुहुन्छ बालेनजीलाई, उद्योग मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
हजुर अँ, म त केही भन्दिनँ।
न बालेन सरकार बोल्दैन बोल्दैन, अब कालो चस्मा लाएर हिँड्छ, अब के भन्नु, अब हिँडिरहेको छ, सबैले देखिरहेको छ नि होइन, अब देखाएको छ त उसलाई।
बोल्दैन, कालो चस्मा मात्र लाएर हिँड्यो। देश विकास गर्ने मान्छे कहाँ बोल्छन् त? चुप्प लागेर काम गर्ने हो, हामी बोल्ने मान्छे होइन भन्छन् उनीहरू।
त्योभन्दा अब खै त जनताले अब चुल्हामा ग्यास बलेको छैन, बालबच्चा रोइरहेछ, अब कतिको के भन्नु, हाम्रो पनि अब
प्रधानमन्त्री नबोल्ने, यता बालबच्चा रोएर बस्ने।
रोएर रोएर बस्ने त्यही हो हाम्रो। अब जे होस् सरकारले चाँडोभन्दा चाँडो अब ग्यासको चाहिँ समाधान गरिदिनु पऱ्यो। जनताले पैसा हालेर खाने हो, त्यसैले भनेको छैन सरकारलाई, हो कि होइन? त्यही हो, अब त्यही हो कुरो।
बालेनजी बोलिदिनु पर्यो है, समर्थकहरूले भन्दैछन् तपाईँको मतदाता।
हो हामी त त्यही हो भएकै छ। अब अरू अरूलाई।
के छ दाइ, के हो यो अभाव किन भइरहेछ
अब यस्तै हो,
भन्नु न यहाँ, के हो यस्तै त हो, यस्तै त यस्तै त यस्तै, कस्तो यस्तै?
अब ग्यास सर्टेज छ, अब लाइनमा बसेको छु।
यो नयाँ सरकारमा पनि ग्यास सर्टेज हुन्छ भने?
अब नयाँ सरकार हुँदाखेरि चाहिँ ग्यास सर्टेज हुँदा पनि दिइराखेको छ यसरी भए पनि होइन, अरू भएको भए यो पनि पाउँदैन त्यहाँ।
नयाँ सरकारको जे होस् उहाँ चाहिँ कट्टर समर्थक हुनुहुँदो रहेछ होइन?
कटर चाहिँ होइन, सरकार त अन्धो र बहिरो दुइटै छन्। त्योभन्दा ठुलो त्यहाँ कर्मचारी दुईजना बसेको छ आयल निगमको, त्यो पनि त्योभन्दा ठुलो अन्धो र बहिरो। सागर ग्यास नआएको 3-4 घन्टा हुन थालिसक्यो, केही रियाक्सन छैन, केही प्रतिक्रिया छैन। यत्रो टाढाबाट मूलपानीबाट आएको छौँ होइन, यसो ग्यास 3 घन्टा भइसक्यो, दिनु पऱ्यो। अब गाडी कहाँ छ भने अत्तो पत्तो छैन। त्यो आयल निगमको कर्मचारी चाहिँ एकचोटि गएर सोध्नु त तिनीहरूलाई, अन्धो हो कि बहिरो हो एकचोटि सोधेर आउनु त। गाह्रो भइसक्यो यार, 11 बजे
तपाईँले भर्खरै भन्नुभयो त सरकारले गरिरहेछ, यहाँ व्यवस्थापन गर्दैछ।
होइन। अरू अरू कम्पनीले पाइराखेको छ, यो सागरको कम्पनीको ग्यास चाहिँ पाएको पाएन, त्यो चाहिँ समस्या भयो कि।
पाएन।
हेर्नु न, सबै कम्पनीको ग्यासहरू छन् यहाँ। सागरको नआएको यहाँ दाइलाई सोध्नु, पछाडि हुनुहुन्छ, कति घन्टा भइसक्यो, सबैजना सागरकै लाइन हो यो।
के भन्नुहुन्छ उद्योग मन्त्रीजी? अब यसको त मेजर स्टक होल्डर त उहाँ हो, गार्जियन त उहाँ हो। उद्योग मन्त्रीजीलाई के भन्नुहुन्छ? बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यस्तै हो अहिले, पहिला ग्यास लिउँ अनि त्यसपछि खाना साना खाउला, त्यसपछि कुरा हुन्छ।
गम्भीर प्रश्न खडा गरेको छ र किन पनि गम्भीर प्रश्न खडा गरेको छ भने हामी 2072 सालमा छैनौँ, हामी 2083 सालमा छौँ। यस्तो सालमा छौँ जहाँ हामी तपाईँले बहुमतको साथ 2/3 जम्मा 2 सिट कम दिएर बनाएको सरकार हामी बिचमा छ, युवाहरूको सरकार हामी बिचमा छ। जेनजी आन्दोलन पश्चात जुन खालको अकस्मात चुनाव भयो, लोकप्रियताको शिखरमा रहेका पात्रहरूलाई हामीले पुर्याएका छौँ। आशाको केन्द्रमा रहेका बालेन्द्र शाह यति बेला सत्ताको साँचो र बागडोर सम्हालिरहेका छन्। तमाम नामहरू हेर्ने हो भने फेहरिस्त छ, यी सब आज सत्ता र शासनमा छन्, तर जनता यसरी लाइनमा भिडमा पिल्सिराख्नु परेको अवस्था छ, केवल एउटा सिलिन्डर लिनको लागि, अरू केही होइन। तपाईँ त सिलिन्डरमाथि बस्नु भएको छ त दाइ?
अनि बुढो मान्छे कहाँ बस्नु त हजुर? बुढो मान्छे कहाँ बस्नु त?
बुढो मान्छे कहाँ बस्ने होइन त? अलिकति यताबाट।
अनि उभिँदा छुट्टा रहेछन्
अनि के भन्नुहुन्छ अब यो ग्यास सिलिन्डर किन अभाव भयो जस्तो लाग्छ?
खै अब किन भयो किन नि हेर्नु त। अब ततिहरू खायो होला नि, अब एउटा भने पाँचवटा भऱ्यो होला नि, अनि सर्टेज भयो नि,
डबल। ए एउटा भर्ने ठाउँमा पाँचवटा भरे सर्टेज भयो।
मऱ्यो होला नि। अनि हामी कोही थिँदा मान्छे त एउटा पनि छैन, कोठा भाडामा बस्ने त एउटै थिएन भयो भने अनि त्यही थिँदेपछि लिएर हिँड्नु पऱ्यो नि।
कहाँबाट आउनुभयो तपाईँ?
मै पानी हजुर
मूलपानी। अनि मूलपानी नजिकै चाबेल थियो त, त्यता किन नजानु?
चाबेमा नेपाली पनि त दिँदो होइन त, आफ्नो चागै छिरिन्छ।
ए सागर, ए सगर होइन, सगर ग्यास।
अनि
बानेश्वर आउनुभयो त्यहाँ मूलपानीबाट?
होइन चाबे आएँ, चाबेमा नेपाली मात्र दिँदो रहेछ, अनि त्यहाँबाट बय दिन्छ भने यहाँ आएँ।
चाबेल आउनुभयो। ए अनि कति लियो ट्याक्सी भाडा?
होइन, बाइकमा आएको, आफ्नै बाइकमा आएको।
बाइकमा आउनुभयो, आफ्नै बाइक।
आफ्नो बाइक कहाँ हो थाहा छैन।
आफ्नो बाइक कहाँ छ थाहा छैन।
अब उता बाइक हेर्न जाउन त पनि सिलिन्डर हरायो भने तर अनि अब बरु बाइकै हरायो, बरु सिलिन्डर त बच्छ।
एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर हुन्छ नि त।
अनि 6वटा सिलिन्डर आउँछ नि। अब सिलिन्डर एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो, बाइक हरायो भने त बरु म बुढो मान्छे दुःख पाउने त भयो।
यो दर्शकबिन उहाँले भन्नुभयो, यो सुन्दाखेरि रमाइलो तर निकै भावपूर्ण शब्द उहाँले भन्नुभएको छ। के रे दाइ, ग्यास बाइक हरायो भने तपाईँले दुःख पाउनुभयो, सिलिन्डर रहेन।
बाइक हरायो भने त मैले दुःख पाएँ, अनि सिलिन्डरै हरायो भने त सच्ने छोराछोरी पाएँ, अब पैसा भए पनि पाइएन किन्न।
मान्छे बाइक हराउन तयार छ तर यो सिलिन्डर हराउन तयार छैन। यो कति कति गहिरो शब्द उहाँले भन्नुभएको छ। दर्शकबिन, म प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री बालेन्द्र शाह, उद्योग मन्त्री गौरी यादवको ध्यान आकर्षण गर्न चाहन्छु। दाइ, यो सिलिन्डर आज यति बहुमूल्य भयो
अब बहुत मैले भने भन्नु त अरू त 4500मा अरू भरि सिलिन्डर दोकानमा किन्न पाइन्थ्यो, अहिले त्यो पनि पाउँदैन। अनि पैसा खाएर भएन, दाउरा बाँड्ने ठाउँ छैन।
किन? कारण अभाव के हो दाइ? यो के कारण भयो जस्तो लाग्छ?
चाहिँ अब यो नेता नेता भन्ने, अब पुराना नेताहरू नि तति उधरी छ त्यो, यो नयाँ नेताले त यसरी त दिइरहेछ भन्नु न।
नयाँ नेताले कमसेकम व्यवस्था गरेको छ भन्ने।
व्यवस्था त गरेको छ, जहाँ भए पनि निना आओ त भनेको छ भन्नु न। पुरानो नेताहरूले त यो पनि भनेको थिएन। पछि पछि पेप्सीमा तति लाइन बस्यो, तति त सिलिन्डर हरायो, रातारात तिर्छु त्यता चाह गएछु पेप्सीमा।
अनि यो के हो त अब नयाँ सरकार होइन, तपाईँले भनिहाल्नुभयो आशा लाग्दो सरकार छ।
नयाँ छ त यही पुराना छ त नै गरेरै गरी खानै दिएनन्,
नयाँ सरकार आउँदाखेरि पनि ए नयाँ सरकारलाई पनि पुरानो सरकारले खान दिएन?
गरी खानै दिएनन्। नयाँ नयाँ छ त यो त जैसो
अचम्म कुरो भन्नुभयो त। अनि पुरानाहरू त कहाँ छन् त अहिले?
हो भने त
ओली देउवा प्रचण्ड सब आफ्नो घरमा छन्।
पुराना अरूले छुट्टो ताने त तानै छन्, नयाँ छ त ततै झाडु भन्न न थितिमिति छ त होइन अहिले त होइन होइन।
सितिमिति सरकार होइन, दुई तिहाईको सरकार हो।
जस्तो भए पनि जस्तो पढे पनि म बेहोस छु भन्न उत्ते त हो, जनताले चुने त हुन् नि। अनि
यति आश चाहिँ छ, भरोसा छ सरकार उप।
होइन भरोसा त यो छ त बहुत भरोसा होइन। गाउँमा मान्छे बस्न नदिएर 52 थाइमै म हिँडेको छु काठमाडौँतिर त।
ए 52 सालमा काठमाडौँ छिर्नुभयो।
अनि
अनि अब भरोसा त छ, अब ग्यास चाहिँ छ कि छैन भन्ने कुरा हो।
त्यहाँ त पाइएन नि, अब यति त अरू पाइरहेको थियो भने म बुढो मान्छे अझै एउटा बरु 200 रुपियाँ छाटेर बरु 500 दियो भने एउटा दिनुहोस् न भन्न पाइयो नि, ठाउँमा छ।
अनि के अरे नागरिकता लियो कि के लियो त्यहाँ?
होइन नाइता अझै नाइता बोकेर आएको, राइसिनले हुँदैन भन्न नाइता बोकेर आएको।
नागरिकता ए लाइसेन्सले हुँदैन रे?
हुनु हुन्छ होला, म त अब किन अब नाइता बोकेर आउनु भने नाइता बोकेर आएँ, बुझाएर यो कार्डहरू लिछ त
ए नागरिकता त्यहाँ बुझाउनु पऱ्यो पहिला, अनि त्यसपछि के पायो? कार्ड?
पाएँ।
खोइ कस्तो कुपन? कुपन पाउनुभयो होला?
यो त अब तेरो हजुर
ए कुपन पाउनु। कृष्ण बहादुर खड्का,
हजुर
सगर ग्यास होइन त, 2060 रुपियाँ होइन त?
हजुर
यो क्यास कहाँ बुझाउने?
थाहा छैन हजुर। अब माग्नु जान्ने
सिलिन्डरवालालाई?
सिलिन्डर खाडी लिएर जाने, उहीँ पैसा माग्छ जान्ने।
के भन्नुहुन्छ अन्त्यमा बालेनजीलाई, उद्योग मन्त्री गौरी यादवलाई के भन्नुहुन्छ?
अनि बायाँ थाहा छिटै छन् नि होइन, छिटो छन्।
ठिक छ।
तर यो वरि यो पैसा यो अरूले दिँदैनन्, त्यहाँ गरेर खान ती गरेर खाने नदिए त छुट्टा ताने त
ए ओली देउवा प्रचण्डले गर्दा अभाव भयो होइन त? ल, केवल एउटा सिलिन्डर लिनको लागि 12-12 घन्टा 13-13 घन्टा लाइनमा बस्नुपर्ने अवस्था छ।
त्यस्तै हो।
त्यति मात्र भए त हुन्थ्यो नि। अब त यो एउटा सिलिन्डर लिनको लागि पनि परिचय पत्र खुलाउनु पर्ने अवस्था आयो। मौलिक हक अन्तर्गत पर्ने खाद्य उपभोग वस्तुलाई अब यसरी चाहिँ एक त अभाव, त्यसमाथि यी सिलिन्डरहरू लिएर कहाँ कहाँबाट आउनुपर्ने, कसैले टाउकोमा बोकेर, कसैले चाहिँ सकि नसकी गुडाएर, कसैले के गरेर आउनुपर्ने, 12-13 घन्टा लाइन बस्नुपर्ने र यसरी चाहिँ परिचय पत्र खुलाएर आफ्नो तीन पुस्ते खुलाएर चाहिँ नि ग्यासको एउटा सिलिन्डर लानुपर्ने अवस्था किन आयो, हामी सरकारलाई सोध्न चाहन्छौँ। गौरी यादव आजको दिनमा उद्योग मन्त्री हुनुहुन्छ, उहाँको स्टन्ट हामीले देखिरहेका छौँ। भन्नुपर्ने हुन्छ गौरीजी तपाईँ फेल हुनुभयो, भन्नुपर्ने हुन्छ तपाईँको व्यवस्थापनको जुन मोडालिटी छ त्यो टोटल्ली फेल भइसक्यो र त्यसकै उपज आज तपाईँहरूले डिपोमा दिन नसकेर अहिले आफ्नै सरकारकै तर्फबाट 5 ठाउँमा तपाईँले ग्यास वितरण गरिराख्नु भएको छ। यो अवस्था आउनुको कारण तपाईँको फेलुअर हो, तपाईँको असक्षमता हो र तपाईँको दूरदर्शी भिजन नहुनु हो। गौरी यादव, हामी भन्न चाहन्छौँ तपाईँ एज अ उद्योग मन्त्री फेल भइसक्नुभयो। तपाईँ सम्भवतः नैतिकताको आधारमा पनि त्यो पदमा बस्न मिल्छ मिल्दैन त्यो तपाईँलाई छोड्छु, तर आज यी नागरिकहरूले जसरी पीडा खेपिरहेका छन्, जुन खालको माहौल देखिएको छ, यो चाहिँ तपाईँको असक्षमताको प्रतीक मात्र हो।
अब ग्यास जनतालाई अब दिनु पऱ्यो, पैसा हालेर किन्ने चिजमा पनि अब सहजताले दिनु पऱ्यो। अरू के भन्नु त हामीले होइन, सरकारलाई हो कि होइन? त्यही हो। त्यहाँभन्दा उँभो त अब तपाईँलाई पनि थाहा छ नि।
5 महिनामा सरकारको क्रियाकलापले तपाईँहरू पनि वाक्क दिक्क हुनुभयो।
वाक्क त अब भात खानु नपुग्ने भइसक्यो, अनि वाक्क भयो भने त अब जनताहरूलाई अब म मात्रै होइन सबैले त्यस्तो भइसक्यो नि।
र दर्शकबिन, ग्यास लिन आउँदा तपाईँहरूले नागरिकता या अन्य कुनै परिचय खुलाउने पत्र लिएर आउनुपर्ने हुन्छ, जस्तै कि लाइसेन्स होस् या फेरि नेसनल आइडी कार्ड होस् या नागरिकता होस्। 5 महिनामा ठुलो तिर हान्नु पर्दैन, तर 5 महिनामा जनताको चुलो चाहिँ निभाउन पाउँदैन है, कसैले पनि पाउँदैन। घाँस, बाँस र कपास मौलिक हक अन्तर्गत पनि सर्वोच्च शिखरमा रहेको यो तिनवटा डाइमेन्सन हो। खाना पाउनुपर्छ, लाउन पाउनुपर्छ र बस्न पाउनुपर्छ। आम व्यक्तिको जनजीविका चल्न पाउनुपर्छ। राज्यको कर्तव्य र दायित्व यति हो। त्यो पनि यदि सम्भव छैन भने यो 5 वर्ष चाहिँ पुगेको छैन, 5 महिना मात्र भयो भनेर यदि कसैले तर्क गर्छ भने त्यो कुतर्क हो, त्यो सिधा सिधा असक्षमता हो र त्यसलाई हामीले सिधा सिधा खण्डन गर्छौँ। हामी आज यहाँ उपभोक्ताहरूसँग प्रश्न गर्छौँ, के हुँदैछ, देश किन यो अवस्थामा आयो र अहिलेको अवस्था सिर्जना हुनुको प्रमुख कारण के हो?
हामीले पाउनु चाहिँ पर्यो ग्यास। अब यो सिलिन्डर देखाएर खास ग्यास पाउने हो, नागरिकता र राष्ट्रिय परिचय पत्रको कुरा भइरहेछ होइन। खास सिलिन्डर देखाउने बित्तिकै दिनुपर्ने हो, गाह्रो।
ए, नागरिकता देखाउनु पर्यो होइन त?
नागरिकता राष्ट्रिय परिचय पत्र देखाउनै पर्यो। अब कमजोरी कसको भन्न मिल्दैन, अब सबभन्दा मेन कमजोरी म्यानेजमेन्टको भन्नु पर्यो। सरकारलाई गल्ती दिन मिलेन, व्यवस्थापन राम्रो भएन।
व्यवस्थापन भएन राम्रो।
अब यहाँ आएर उहाँ लाइन बस्नु भन्यो, उहाँ लाइन बसेको फेरि पछाडिबाट फेरि सुरु भयो।
यो त नयाँ सरकार हो, युवाहरूको सरकार हो, 2/3 जनमत प्राप्त सरकार हो।
त्यतिसम्म नजाउँ न, काम गर्न सक्नु पर्यो के, मेन कुरा काम गर्नु पर्यो।
यो 5 महिनामा काम गर्न सके जस्तो लाग्दैन तपाईँलाई?
खोइ न त यस्तो दुःख नपाउनु पर्यो।
युद्धको असर पनि हो, तर यहाँ अलिअलि बेइमानी पनि छ भित्रभित्रै।
नयाँ सरकार छ, नयाँ सरकारले पनि बेइमानी गर्छ र भने
नयाँ सरकारको व्यवस्था पुरानै छ, केही पनि फेरिएको छैन अहिलेसम्म।
केही फेरिया जस्तो लागेन।
छैन छैन छैन।
के भन्नुहुन्छ अहिलेको नेतृत्वलाई, सरकारलाई, उद्योग मन्त्रीलाई?
म त भन्छु आधा जसो नेपाल सरकारले आफै यो फिलिङ स्टेसन राखोस्, जति लाइसेन्स पब्लिकले दिएको छ त्यो बराबर आफूले पनि राखोस् भन्छु।
र दर्शकबिन, यो दृश्य पनि देखाउँ। घाम पानी नभनी यहाँ मानिसहरू, उपभोक्ताहरू ग्यास लिनको लागि यस्तो अवस्थामा पनि तपाईँले देख्न सक्नुहुन्छ, पानी परिरहेको छ, बोरा ओढेर बसिरहेको अवस्था छ। छाता सम्भवतः उहाँहरूले लिएर आउनु भएको थिएन, बोरा ओढेर यहाँ आफूले लिएर आएको खाली सिलिन्डर भरेरै जाने चाहिँ नि अडानका साथ यो पानीको बिचमा पनि ठिङ्ग उभिराख्नु भएको दृश्य पक्कै पनि यसले भावुक बनाउन सक्छ। आम नागरिक कतिसम्म पिल्सिएका छन्, उपभोक्ताहरू कतिसम्म मारमा छन्, यो दृश्य काफी छ बताउनको लागि। यहाँ पानी परिरहेको छ र यो पानीको बिचमा पनि खाली सिलिन्डर लिएर आशाको, अभिलाषाको, एउटा विश्वासको सोच लिएर उपभोक्ताहरू पानीको बिचमै बोरा ओढेर उभिन बाध्य छन्।
हामीले जुन घर घरमै आसपासमा पाउने बोकेर यहाँ आउनु परिरहेछ, पाइरह भन्छ यसलाई। अब यहाँ पाउने टुङ्गै छैन।
ग्यास पाएको छ,
म यो ग्यास दुईवटा सिलिन्डर लिएर आएँ होइन, अब यहाँ पाउने टुङ्गै छैन। अब
किन अभाव भयो जस्तो लाग्छ?
यो किन यो कृत्रिम अभाव हो? यो मान्छे यो हुलबुलमा त्यतिकै आइरहेछ क्या। मलाई चाहिँ लास्टै अभावै पऱ्यो, किनभने मेरो त खाने पकाउने नै छैन। मैले पाएन भनेदेखि मैले भरे रोडमा आएर पकाउने हो। किन भन्नु होला भने मसँग अहिले राजधानी र त्रिवेणी ग्यास रहेछ। किन्न त रुममा मैले नेपाल ग्यास र एभरेस्ट दुइटै किनेको हो होइन। अब त्यो किरानाबाट ल्याउँदा ओर्दा साटफेर भयो, म त पुरानै होला भनेर विचार गरिरहेको थिएँ। अब त पाउने ग्यासै नरहेछ कि। अब मलाई त हर्कनु बिस्मात भयो नि त।
यो नयाँ सरकार छ, युवाको सरकार, 2/3 सरकार, यसमा पनि कमी कमजोरी हुन्छ त?
कमी कमजोरी होइन, सिधै डेफिनेटली देख्नु भएन यहाँ। यस्तो नि जनतालाई यस्तो शास्ति दिने हो। घर घरमा पाउने डिलरमा जुन जुन डिलरमा जुन जुन पाइरहेको थियो, तिमीसँग कति ग्यास खाली छ मलाई अडिट गराऊ, म त्यति पठाइदिन्छु भन्नु पर्दैन सरकारले। यहाँ आएर यो रमिता देखाउने यसरी
अनि सरकारले व्यवस्थापन गर्न सकेन भने तपाईँको ध्येय हो?
सकेन। यो त सरकार फेल भइसक्यो। यो यस्तो नि तरिका हुन्छ। किसानले भरे किसान हामी जस्तो विद्यार्थीहरूले अब सब आएर रोड रोडमा खाना बनाएर खानुपर्छ। अब यो यसरी हुन्छ। पैसा तिरेर लिने चिजमा यस्तो गर्ने हो। उहाँ मेरो रुम नेरीको डिपोमा पाइँदैन, यहाँ चाहिँ पाइन्छ। त्यो किन नि? यहाँ पाउने चिज त उहाँ नि पाउनु पर्दैन।
तपाईँको नजरमा सरकार फेल भयो।
सरकार पूर्ण रूपमा फेल भयो। मलाई हिजोसम्म विश्वास थियो, आजबाट विश्वास छैन यो सरकारको। कसम हो, खत्तम रहेछ यो सरकार, झल्लु हो यो।
तर बालेनप्रति त सबैको विश्वास छ, आशा छ, भरोसा छ।
मेरै विश्वास थियो यार, मेरै विश्वास थियो। म आज भरे गएर मेरो खाना पकाउने स्थिति छैन। म राजधानी र त्रिवेणी बोकेर आएको, अब पाउँदैन र छैन र छिर्नै दिँदैन यहाँभित्र।
उद्योग मन्त्रीलाई के भन्नुहुन्छ? गौरी यादव यसको चाहिँ मेजर स्टेक होल्डर उहाँ हो, अभिभावक हो उहाँ, चिन्नुहुन्न?
मैले को हो त्यो चिन्दा पनि चिन्दैन होइन। उसले आफ्नो काम राम्रोसँग गरेको छैन कि जनतालाई भित्रभित्र यसरी ल्याएर यो माछा बजार जस्तो गर्ने रमिता गर्ने हो।
उद्योग मन्त्रीलाई चिन्नुहुन्न तपाईँ?
चिन्दैन मैले को हो त्यो, चिन्दैन मैले को हो गौरी यादव भने म चिन्दैन त्यसलाई।
गौरी यादव।
यस्तो जनतालाई दुःख दिने हो। घर घरमा पाउनु पर्ने चिज अब यहाँ आउँदा पनि निश्चित छैन हो, भित्र छिर्न दिँदैन। म त कति खुसी भएर सिलिन्डर बोकेर आएँ।
तर उनीहरूले त के भनिरहेछन् भने बाबा 5 वर्षको समय हामीले लिएका छौँ, 5 महिनामा कहाँ बन्छ देश, अलिक समय लाग्छ, बिस्तारै हुन्छ, नआत्तिनुहोस् भन्दैछ।
ओपनिङमै देखिहाल्यो नि, यो सामान्य कुरा हो नि। ग्यास मल भन्ने कुरो, खाद्यान्न भन्ने कुरो त सामान्य कुरा हो नि।
मौलिक हक हो यो।
यो त सामान्य कुरा यति पनि पहुँच छैन भने त छोडिदिए हुन्छ। म छु तयारी, मलाई कता के के गर्नुपर्छ म गरिदिन्छु, चलाइदिन्छु म।
तपाईँ चलाउने
के नभए हो र, हामी पनि पढी लेखेको मान्छे हो, कसरी यसलाई म्यानेजमेन्ट गर्ने, चलाइ किन सक्दैन?
देश चलाइदिने तपाईँ
हामीले अब्जर्भेसन गरिसकेको छ, कहाँ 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 त्रुटि छ, कहाँ कहाँ सच्याउनु पर्छ हामीलाई सोध्नु क्या। यो देश बनाउन हामी रेडी छौँ क्या।
भनेको तपाईँको जतिको पनि व्यवस्थापन भएन सरकारसँग।
मेरो जस्तो मेरो त दिमाग वाइडै छ, किनभने यो मेरो दिमाग त्यति अब युज पनि भइरहेको छैन होइन। तर यो म्यानेजमेन्ट खत्तम हो क्या, किनभने यहाँ पाउने ग्यास यार मेरो चोकमा पाउँदैन यार।
ओके ओके, thank you.
अनि अब यहाँ हेर्नु न, क्यास बल्ल तल्ल यो मागेर लिएर आएको, अब अकाउन्टमा छ, एटिएम कार्ड छैन, अब कहाँ जाने?
नागरिकता पनि ल्याउनु पर्यो।
नागरिकता पनि लिएर आएको छु, अब के नागरिकता के पासपोर्ट पनि लिएर आइरहेको छु। पासपोर्ट त ल्याएको छैन, तर यो अर्को चिज ल्याएको छु क्या। साँच्चै यो मजा आएन क्या। यो रमिता आजलाई मात्रै हो भने it's okay, मैले कम्प्रोमाइज गर्छु, शनिबार हो। तर एभ्रिडे यही हो भनेदेखि त के सिस्टम भयो?
यसरी त चल्दैन, यसरी चल्दैन। ठिक भन्नुभयो,
कर्मचारीलाई शनिबार फ्रेस भएर घुम्न नदिएर यो के गरे यो?
ठिक ठिक, thank you so much. दर्शकबिन उहाँले भन्दै हुनुहुन्छ यसरी चाहिँ चल्दैन है, यो तरिकाले दीर्घकालीन जाँदैन, यसरी सरकार चल्दैन, दीर्घकालीन सोच राखेर सरकारले व्यवस्थापन गर्नुपर्छ। यो जुन तरिका छ एउटा रमिते तरिका हो, स्टन्ट बाहेक केही पनि होइन। उद्योग मन्त्री गौरी यादव फेल भइसके। बालेन्द्र शाह नेतृत्वको सरकार 5 महिनामा जे खालको गतिविधि देखाउनु पर्थ्यो फेल भइसक्यो, स्पष्ट रूपमा आज देखिँदैछ।
बिहान ग्यास लिएर सिलिन्डर लिएर आएको, यता लाइनमा बसेको थियो, अनि यहाँ क्यास लिँदो रहेनछ के। क्यास नलिने भएपछि म पैसा लिने एटिएममा गएको, अब फर्केर आउँदा त्यो हेर्नु भनेको मान्छे पनि छैन, जार पनि छैन। अब फेरि अहिलेसम्म सिलिन्डर हरायो, अनि हेरिदिनु भनेको मान्छे पनि छैन।
भनेको तपाईँको सिलिन्डर हरायो, तपाईँ पैसा लिन जानुभयो,
म पैसा लिन गएँ, यहाँ सिलिन्डर छैन, हुँदैन रहेछ, क्यास चाहियो।
अनलाइन पेमेन्ट हुँदैन, क्यास चाहियो, क्यास चाहियो, क्यास लिन तपाईँ एटिएम जानुभयो, सिलिन्डर तपाईँले यहाँ छोड्नुभयो, यहाँबाट ग्यास सिलिन्डर साफ भयो।
अब क्यास लिनु गएको, एटिएम जाने, यहाँ छैन, छोड्नु, अनि छैन। त्यो हेरिदिनु भनेको मान्छे पनि छैन, सिलिन्डर पनि छैन। अब चार पाँचचोटि दोहोऱ्याएर यहाँ भित्र हेरेँ, यहाँ भित्र आएर हेरेँ, अनि कहीँ पनि भेटिएन। अनि त्यसपछि
अनि यत्रो यो सुनभन्दा महँगो चिज अहिले ग्यास सिलिन्डर किन छोडेर जानुभयो?
अब पैसा त निकाल्नु पऱ्यो त, क्यास नभए हुँदो रहेनछ, क्यास नै चाहिँदो रहेछ मलाई त अनलाइन भनेर आएको, त्यो त ऊ भएन के।
के भन्नुभयो त? अनि अधिकारीहरूलाई, यहाँ कर्मचारीलाई भन्नु भएन?
अब उहाँहरूलाई भन्नुभएको, उहाँले सुन्नु त भयो, तर कुनै रियाक्सन छैन। अब कहाँ खोज्नु यत्रो भिडभाडमा, रियाक्सनै छैन, हरायो हरायो।
के गर्नुहुन्छ अब?
अब केही छैन, अब त त्यसको अब के भन्ने, अब कसलाई के भन्न जाने। अब सबै ग्यास उस्तै उस्तै हुन्छ, लिनेले त लियो लियो, अब कसले लियो कसले लियो।
अब यस्तो पनि समस्या छ।
त्यस्तै बिहान 10 बजी आएको म त यहाँ,
उहाँ तपाईँहरू आउँदाखेरि चाहिँ दर्शकबिन उहाँ 10 बजी आउनु भएको रहेछ।
10 बजी आएको,
उहाँले क्यास निकाल्न एटिएम जानुभयो र एटिएमबाट आइसके पश्चात यहाँ ग्यास पनि थिएन, सिलिन्डर पनि थिएन, यसो हेर्दैन भनेर भनेको साथी पनि थिएन, गायब।
सिलिन्डर थिएन, साथी पनि थिएन, अब त्यो गायब, भित्रै गायब।
अब यो खालको अवस्था छ।
अब
त्यस अर्थमा तपाईँ हामीले एउटा सचेतना पनि हो यो उहाँको तर्फबाट। तपाईँहरू आउँदै गर्दाखेरि चाहिँ क्यास लिएर आउनु होला, क्यास बाहेक यहाँ अनलाइन लिने चलन छैन, क्यास छैन अनलाइन मार्फत गर्छु भन्नुहुन्छ भने यहाँ त्यो काम हुँदैन। अनि यसरी चाहिँ अब उहाँ जस्तै एटिएमबाट क्यास निकाल्नु पऱ्यो, क्यास निकाल्न आउँदासम्म चाहिँ यहाँ सिलिन्डर साफ भइसकेको हुन्छ। त्यस अर्थमा उहाँको यो भनाइबाट हामीले एउटा लेसन लिनुपर्छ, यो राम्रो होइन। र उहाँहरूको सिलिन्डर जसले पनि लिनुभएको छ कमसेकम फिर्ता गरिदिनुहोस्, यो अहिले सुनभन्दा महँगो छ होइन? त्यही हो नि त कुरो।
हो, सुनभन्दा महँगो छ नि। अब हिसाब सकेर अहिले आएको, कोठामा ग्यास छैन, अब त्यस्तो अवस्था छ। अब दुःख लाग्यो होइन, बिहानदेखि मैले खोजेको खोजेको छ, भेटिँदैन, अब त के गर्ने त।
दुःख लाग्यो सर, thank you so much.
अब।
के गर्ने है,
पाउनु पऱ्यो क्या सबैले मिलाएर, आधी भए पनि पाउनु पऱ्यो क्या। बरु फुल नगरेर आधी आधी बाटै हुन्थ्यो, सबले पाउँथ्यो नि त।
डिपोमा पाएको भए राम्रो कि यहाँ अहिले यहाँ केन्द्र चलाइरहेको छ सरकारले आजबाट
होइन, डिपोमै पाएको राम्रो हो।
डिलरहरूमा होइन, डिलर
यहाँ त भिडभाड यस्तो धक्कामुक्की हुन्छ, के के हुन्छ, कसैले पाउँछ कसैले पाउँदैन।
स्थानीय डिलरहरूमा पुर्याउनु पर्यो सरकार।
डिलरमा आधी आधी बरु पुर्यायो हुन्थ्यो, पहिला जस्तै पाइरहेको थियो नि त, आधी आधी कमसेकम सजिलो भएको थियो नि त, आधी आधी पाए पनि त्यस्तो भएको थिएन नि त।
ग्यास त पाइयो भाइ, यस्तो सजिलो गरी पाइन्छ भनेर सोचेको पनि थिएन। एकदम सजिलो गरी पाइयो। यो चाहिँ एकदम ठुलो नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। धेरै राम्रो, पानी पऱ्यो भने हामीलाई केही दुःख मनाउ छैन।
अनि फेरि काठमाडौँमा चाहिँ यता दिएको छ, भक्तपुरमा चाहिँ दिएर हिँड्छ फेरि। अनि त्यो हुँदाखेरि 15-20 दिन भइसकेको थियो ग्यास नपाएर, अनि भक्तपुरदेखि अहिले ट्याक्सीमा राखेर लिएर आएको सिलिन्डर।
भक्तपुरबाट लिएर आउनु भएको थियो।
अब के गर्नु,
आज त काठमाडौँमा मात्रै हो, 5 ठाउँतिर आएछ।
त्यही थाहा पाएर अब 15-20 दिन भइसक्यो, कहिले चिउरा कहिले मकै खाएर बसिरहेको छ। अनि के गर्नु, अब पाइन्छ भने नि ट्याक्सीमा भए पनि लिएर
ट्याक्सीमा है।
यत्रो नयाँ सरकार हुँदा नि चिउरा मकै खानु पर्यो।
आएको। अब नयाँ सरकारले सबै एकैचोटि आउँदाखेरि सल्युसन हुन्छ भन्ने छैन नि त। अब बाधा व्यवधान गर्ने मान्छे त अरू पनि छन् नि त। पुरानाको देख्नुहुन्न कसरी हाई हाई गरेर बसेका छन्, उनीहरूको काम पनि हुनसक्छ। अब अवस्था परिस्थिति अनुसार हामीले नि बुझ्नुपर्छ। नयाँ सरकार आयो भन्दैमा सबै एकैचोटि समस्याको समाधान त हुँदैन नि त। त्यो भएकाले हामीले पनि धैर्य त गऱ्यौँ त, 15-20 दिनसम्म धैर्य गऱ्यौँ होइन।
होइन, धेरै धेरै आनन्द भयो, धेरै सहज, धेरै सजिलो। यतिको त साँच्चै अहिलेसम्म 35 वर्षमा हामीहरूले भयो नि थिएन। हामीले धेरै आधा सिलिन्डर पनि बनायौँ, आधाको आधा पनि दियो होइन। धेरै दुःख दिएको थियो, अहिले चाहिँ धेरै सजिलो। यो चाहिँ पहिलो उदाहरण नै हो नेपाल सरकारको, एकदमै राम्रो।
अनामनगरमा नेपाल ग्यास हुँदाखेरि पनि हामीले लाइन बसेर दिनभरि नै लाइन बसेर पनि लान्थ्यौँ, पहिले पनि नलगेको होइन। ग्यास नपाएर दिनभरि बिहानदेखि बेलुकासम्म लाइन बसेको पनि छ हामीले। तर यसरी आउने बित्तिकै लाइनमा बस्ने बित्तिकै पाउनु चाहिँ पहिलोचोटि नै हो। अब यो सर्टेज त प्राय बारम्बार आइराखेको नै हो नि त, नआएको त होइन।
हस् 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 हस्।
हजुरहरूलाई पनि धन्यवाद।
2072 सालमा नाकाबन्दी हुँदाखेरि यस्तो अवस्था कमसेकम यति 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 चर्को अवस्था चाहिँ देखेको थिएन है, एटलिस्ट नाकाबन्दी हुँदाखेरि समेत। अनि अरूलाई दोष दिने कि आफूले म्यानेजमेन्ट गर्न सकेन, आफूले व्यवस्थापन गर्न सकेन भनेर यसो ऐना हेर्ने हो। हामी सोध्न चाहन्छौँ बालेन्द्र शाह सरकारलाई, दुई तिहाईको सरकारलाई, दुई तिहाईमा जम्मा 2 सिट कम छ, तपाईँलाई जनताले यहाँसम्म पुर्यायो केही गर्छ भनेर, तर तपाईँ फेल हुनुभयो। तपाईँले 5 वर्षमा के गर्नुहुन्छ हुन्न त्यो पछिको कुरो हो, तर आज तपाईँले 5 महिनामा जसरी जनताको चुलो बन्द गर्नुभएको छ, यसले तपाईँको सक्षमता र असक्षमता दुवैलाई उदाङ्गो बनाइदिएको छ।